त्यो अनुभूति हामीले पब्लिकलाई दिन सकेकै छैनौँ। आम जनसमुदायमा हामीले पुर्याउनै सकेका छैनौँ। एउटा व्यवसायीले बैङ्कबाट लोन लिएको हुन्छ, त्यसपछि आएर उसले अब यो बजार यस्तो छ, कम्पिटिसन छ, उसले लाग्ने दस्तुर हरेक ठाउँमा उसले कर तिर्दै गइरहेको हुन्छ, तर उसको व्यवसाय उतातिर धरातल भइरहेको हुन्छ। व्यवसाय हामीले त्यो व्यवसाय किन धरातल भयो त, ऊ किन खस्यो त उसको व्यवसाय, त्यतापट्टि हामीले त्यो पुर्याउन सकेको, आँखा पुर्याउन सकेका छैनौँ। हामीले खालि कर मात्रै लिने र करलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा हामीले यहाँबाट चाहिँ उठाउन सकेन। हामीले कर असुल गर्ने, समाजमा दुईटा वर्ग हुन्छ, हुने वर्ग र गरिखाने वर्ग। हुने वर्गलाई कर लगाइदिएर गरिखाने वर्गलाई ल्याएर हाल्नेपछि त त्यत्तिकै कर निर्धारण भइहाल्छ, तपाईँको सिस्टममा आइहाल्छ। त्यो राज्यको नीति नै छैन यसमा। हामी कर मात्रै लिन सक्छौँ, यताबाट कर तानौँ कि उताबाट कर तानौँ कि यताबाट कर तानौँ कि उताबाट कर तानौँ, तर समुदायमा त्यो पैसा पुग्दैन। अहिले यहाँसँग कुरा गर्नुभयो 33 करोड, त्यो कसको कमजोरी हो? अब यस्ता यस्ता अब त्यो जनताको मनस्थितिमा के पर्यो भने हामी कर तिर्छौँ, यस्ता यस्ता चाहिँ कुख्यातहरू चाहिँ यस्ता यस्ताले चाहिँ त्यो चाहिँ के अरे उपभोग गरिरहेको छ, त्यो छैन, त्यो त पनि हामीले खोजेका छैनौँ। त्यसकारण म के भन्न चाहन्छु भने हो, हामीले कर तिर्ने स्थानीय जनसरकार अहिले चाहिँ एउटा तिनवटा सरकार भइसकेको छ, प्रान्तीय सरकार भइसकेको छ, स्थानीय जनसरकार भइसकेको छ, सम्पूर्ण यत्रो पावर दिएको छ र जे जस्तो यी चाहिँ पत्रकार साथीहरूबाट पनि राम्रा कामहरूलाई, जागरण भएका कामहरूलाई स्थानीय सरकारलाई घचघचाएर यो चाहिँ समग्र एउटा सिस्टम बनाएर ल्याउन सकिन्छ। हस्, म बिदा हुन्छु।